नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र छक्का पन्जा 3 र कबड्डी कबड्डी कबड्डीको सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। दर्शकबिनहरू, नेपाली कथानक चलचित्र कबड्डी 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 र छक्का पन्जा 3 सेकेन्ड डेमा कति कतिको बक्स अफिस कलेक्सन गरेका थिए त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 2075 साल घटस्थापना अर्थात् असोज 24 गतेबाट रिलिजमा आएको थियो। चलचित्र छक्का पन्जा 3लाई नेपालभरका मल्टिप्लेक्समा उच्च सो मिलेको थियो। काठमाडौँमा सबैभन्दा बढी चेन भएको क्युएफएक्सले यसलाई 30 सोज दिएको थियो। काठमाडौँ बाहिर पनि चलचित्रले उच्च सो पाएको थियो। क्युएफएक्सले आफ्नो देशभरका 8वटा स्टेसनमा 55 सो बाँडेको थियो। चलचित्रको सो मात्र उच्च थिएन, बुकिङ पनि आक्रामक थियो। चलचित्रले काठमाडौँ भ्यालीभित्रको क्युएफएक्स चेनमा राम्रो सो पाएको थियो। काठमाडौँको लाबे मलमा 8 सोज, काठमाडौँको लाबे मलमा 8 सोज, काठमाडौँको सिभिल मलमा 7 सोज, काठमाडौँको छाया सेन्टरमा 7 सोज र काठमाडौँको कुमारीमा 5 सोज गरी काठमाडौँ भ्यालीभित्र मात्र चलचित्रले 30 सोज पाएको थियो। यस्तै चलचित्रलाई एफक्युबले 11 सोज, क्युजले 11 सोज, बिग मुभिजले 10 सोज र देशभरबाट करिब 110 भन्दा बढी सोज पाएको थियो। घटस्थापनाको बिदामा चलचित्रको ओपनिङ बम्पर थियो। दिपाश्री निरौला निर्देशित यो चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। चलचित्रको वर्ड अफ माउथ पनि निकै नै राम्रो देखिएको थियो। चलचित्रले ओपनिङ डेमा 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो र दोस्रो दिन नेपाली कथानक चलचित्र छक्का पन्जा 3ले 80 लाखको ग्रस कलेक्सन गरेको थियो। लाइफ टाइम 18 करोड 50 लाखको ग्रस कलेक्सन पुर्याएको थियो। अब कुरा गरौँ नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीको। संविधान दिवसको सार्वजनिक बिदा पारेर शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी कबड्डी कबड्डीले केही आशाको किरण देखाएको छ। फिल्मले प्रदर्शनको पहिलो दिन देशभर आक्रामक व्यापार गरेको रिपोर्ट प्राप्त छ भने फिल्म हेरेका दर्शक सन्तुष्ट भएर निस्किएका छन्। राजधानी र मोफसलका अधिकांश मल्टिप्लेक्सहरूमा कब्जा जमाएको यो फिल्मले शुक्रबार क्युएफएक्स चेनमा बिहानैदेखि साँझसम्म 95% को आसपासमा अकुपेन्सी कायम गरेको जानकारी प्राप्त छ। क्युएफएक्सले आफ्नो देशभर छरिएका 9 स्टेसनमा शुक्रबारका लागि कुल 64 सोज बाँडेको थियो। राजधानीका 5 स्टेसनमा फिल्मलाई बाँडिएको 38 सो शुक्रबार सबै हाउसफुल भए भने मोफसलका स्टेसनमा पनि दर्शक भरिभराउ देखिएका थिए। शुक्रबार फिल्म हेर्न हलमा उत्रिएको भिड देखेर शनिबारका लागि क्युएफएक्सले सोज बढाएको छ। राजधानीमा सञ्चालित अन्य मल्टिप्लेक्सहरूले पनि शनिबारका लागि फिल्मको सोज वृद्धि गरेका छन्। एफक्युब सिनेमाले फिल्मलाई 2 सोज बढाउँदा बिग सिनेमा, सिडिसी सिनेमा र क्युजले समान्तर एक एक सोज थपेका छन्। वितरक मनोज राठीले फिल्मले यस वर्षको सबैभन्दा ठूलो ओपनिङ हासिल गर्न सफल भएको दावी गरेका छन्। उनले भनेका छन्, फिल्मले सुपर ग्रान्ड ओपनिङ गरेको छ। यस वर्षको सबैभन्दा ठूलो ओपनिङ गर्ने फिल्म बनेको छ। शुक्रबार बिहानैदेखि मल्टिप्लेक्स र सिङ्गल थिएटर सबैतिर फिल्म हाउसफुल रह्यो। दुवैतर्फ फिल्मको व्यापार बराबर छ। मोफसलमा पनि फिल्मले गजबको व्यापार गरेको छ। वर्ड अफ माउथ राम्रो भएका कारण फिल्म लामो रेसको घोडा बन्ने हाम्रो विश्वास छ। मध्यमवर्गीय दर्शकको सर्वाधिक चाप रहने राजधानीका गोपीकृष्ण, अष्टनारायण, गुण, गङ्गा, सिद्धार्थ लगायतका सिङ्गल थिएटर र मोफसलका प्रमुख स्टेसनमा पनि शुक्रबार फिल्मको टिकट हारालुस भएको हल सञ्चालकले बताएका छन्। फिल्म हेर्नका लागि हलमा 16 वर्षदेखि 35-40 वर्ष उमेरका समूहका दर्शकको भिड देखिएको छ। फिल्मले पहिलो दिन 1 करोड 47 लाखको व्यापार गरेको वितरक कम्पनी स्टेसन 5ले फेसबुक मार्फत जानकारी दिएको छ। राम्रै ब्रान्ड बनिसकेको यो फिल्मलाई राजधानीका मल्टिप्लेक्सहरूले शनिबारका लागि प्रदान गरेको अधिकांश सोज शुक्रबार साँझसम्म नै लगभग हाउसफुल भइसकेका थिए। शनिबार मल्टिप्लेक्सहरूमा फिल्मको टिकट फुल भइसकेको छ। फिल्मको इनिसियल बक्स अफिस आक्रामक हुनुमा ब्रान्ड बनेको सिरिज र नाम चलेका कलाकारको अभिनयलाई मानिएको छ। फिल्मले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथालाई पर्दामा उतारेको छ। कबड्डी कबड्डी कबड्डीमा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्म शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ, रेशमा गुरुङ, कमलमणि नेपाल, माउत्से गुरुङ, विजय बराल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मलाई शैलेन्द्र डी कार्कीले खिचेका हुन्। फिल्मले नजिकै गरेको दसैँ बिदाको फाइदा पनि उठाउने देखिएको छ। अब।
कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 75वटा सोच पाएको छ। पोखराको सिनेप्लेक्समा 10 सोच, काठमाडौँको सिभिल मलमा 10 सोच, काठमाडौँको लाबी मलमा 10 सोच, काठमाडौँको छाया सेन्टरमा 9 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 9 सोच, नारायणगढको जालमा हलमा 8 सोच, काठमाडौँको कुमारी हलमा 8 सोच, नेपालगञ्जको बागेश्वरीमा 6 सोच र काठमाडौँको जय नेपालमा 5 सोच गरी चलचित्र कबड्डी कबड्डी कबड्डीले आज क्युएफएक्स चेनमा 75 सोच पाएको छ। यस्तै बिग मुभिजमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 14 सोच पाएको छ। यता यफकेमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 13 सोच पाएको छ। क्युज सिनेमामा 10 सोच पाएको छ र अरू सिङ्गल थिएटर्समा पनि चलचित्र कबड्डी कबड्डी कबड्डीले आज एकदमै राम्रो सोच पाएको छ। साथ चलचित्र कबड्डी कबड्डी कबड्डीले आज 2 करोड माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र कबड्डी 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 हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।